रेडियो पावर, घटना विषयको सशक्त संवाद।
डाक्टर साहब, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद भुपाजी।
अब मैले पृष्ठभूमि बताएको छु, यो 3.5 वर्षदेखि जारी युक्रेन र रुसको जो युद्ध छ, यो युद्धको पृष्ठभूमि, युद्धसम्म पुग्नुपर्ने कारणहरूको अलिकति, युद्ध त भइरहेछ, कयौँलाई अपडेट पनि नहुन सक्छ, धेरै अन्तर्राष्ट्रिय मामिलामा चासो राख्ने तर जानकारी प्राप्त नभएको पनि हुनसक्छ। यसको पृष्ठभूमि कृपया, रुस युक्रेनमाथि आक्रमण गर्ने तहमा अथवा युद्धको तहमा पुग्नुपर्ने अवस्था किन आइलाग्यो, यसको अलिकति पृष्ठभूमि सुनौ कृपया, त्यसपछि अरू विषय उठाउँछु म।
अब रसियाको आरोप चाहिँ के छ भन्दाखेरि जुन नेटो सोभियत सङ्घको विघटनपछि वार्सा प्याक्ट सैनिक गठबन्धन जुन थियो त्यो चाहिँ विघटन भयो, नेटो विघटन भएन। नेटो चाहिँ रसियातर्फ अथवा पूर्वीतर्फ चाहिँ विस्तार नेटो कन्ट्रीहरूले गरिराखेको थियो। त्यही क्रममा चाहिँ अब अहिले जुन जेलेन्स्कीले चाहिँ यो इलेक्सनबाट राष्ट्रपति पदमा पुगेपछि उहाँले चाहिँ युरोपियन युनियनको सदस्यता लिने र नेटोको पनि सदस्यता लिने भनेर खुलेआम घोषणा गरेपछि अनि अहिले रसियाको भनाइ के छ भने यो नेटोको एक्सप्यान्सन रसियाको बोर्डरसम्म आउने भनेको त्यो एक्जिस्टेन्सियल, हाम्रो चाहिँ एउटा एक्जिस्टेन्सियल थ्रेट अथवा बाँच्न पाउने जुन अधिकार हो त्यो विरुद्धकै खतरा हो, हामीले त्यो कुनै पनि हालतमा हुन दिँदैनौँ भनेर त्यो युक्रेनलाई चाहिँ सजाय स्वरूप चाहिँ उसले स्पेसल मिलिट्री अपरेसन अथवा विशेष सैनिक अपरेसन चाहिँ सञ्चालन गरेको भन्ने उसको भनाइ छ।
हजुर
एउटा मुख्य कारण चाहिँ अहिले तत्काल देखेको चाहिँ त्यही नै हो। त्योभन्दा अगाडि त अब सोभियत सङ्घ हुँदाखेरि चाहिँ युक्रेन रसियाकै मुख्य भूभागकै रूपमा थियो, किनभने युक्रेनमा धेरै सैनिक उद्योगहरू थियो। अब अहिले झन् झनै युक्रेन छुट्टिसकेपछि त्यहाँ जति न्युक्लियर हात हतियार थियो त्यो न्युक्लियर हात हतियार चाहिँ अमेरिका र रुसपछि तेस्रो देश, त्यो सबै उसले राख्न पाएको भए तेस्रो देश शक्तिशाली न्युक्लियर पावरको रूपमा चाहिँ ऊ अहिले उभिएको पनि हुन्थ्यो।
हजुर
तर उसले त्यो चाहिँ यही सेक्युरिटी ग्यारेन्टी नै यो युरोप अथवा बेलायत यतापट्टि चाहिँ अमेरिका र रुसले चाहिँ सेक्युरिटी ग्यारेन्टी गरिसकेपछि त्यो विश्वास गरेर उसले त्यो न्युक्लियर हात हतियार चाहिँ सबै बुझायो रसियालाई।
हजुर
अब यतापट्टि एउटा चाहिँ त्यो हामीले बुझाइसकेपछि यसको ग्यारेन्टी भन्ने थियो, त्यो ग्यारेन्टी पनि अहिले नभएको अवस्था छ। यो अब रुसको तर्फबाट हेर्ने हो भने चाहिँ नेटोको एक्सप्यान्सन, नेटोको विस्तार रसियाको बोर्डरसम्म हुनु भनेको चाहिँ ठुलै खतराको रूपमा लिएको हुनाले पनि यो सैनिक अपरेसन।
हजुर
र अर्को चाहिँ के भने यो युक्रेन चाहिँ अब पुरै प्रो पश्चिमा होइन हुने जस्तो देखियो यो जेलेन्स्कीको चुनाव जितिसकेपछि मुख्य कारण त्यही नै हो।
हजुर। जर साहब, यो चाहिँ तपाईँले युक्रेन र रुसको आँखाबाट यो देखियो, युक्रेनको आँखाबाट हेर्दा चाहिँ
युक्रेनको आँखाबाट हेर्दा त अब तपाईँको चाहिँ क्राइमिया पनि युक्रेनकै हो, डनबास भनेर जुन पूर्वी भाग छ त्यो पनि युक्रेनकै हो होइन।
तर युक्रेनको भूभाग रहेको क्राइमिया हेर्नुहोस् बिलै हो।
त्यो विभिन्न अहिले अन्तर्राष्ट्रिय सन्धि अथवा चाहिँ युनाइटेड नेसन सबैले रिकगनाइज गरेको भूभाग भएको र त्यो चाहिँ आफ्नो भूभागको सुरक्षा रक्षा गर्ने अधिकार चाहिँ हरेक देशलाई छ। त्यही अन्तर्गत चाहिँ उसले चाहिँ अहिले युक्रेनले चाहिँ रुस विरुद्ध युद्ध लडिराखेको छ। अनि एउटै स्वार्थ मिलेको कारणले चाहिँ युरोपियन देश र विशेष गरी बाइडेन एडमिनिस्ट्रेसनले चाहिँ युक्रेनलाई बलियो समर्थन दिएको हो।
हजुर
अहिले चाहिँ ट्रम्प आइसकेपछि चाहिँ अमेरिकन सपोर्ट चाहिँ एक प्रकारले रोकिएको र अलिअलि होइन अब युरोपले चाहिँ पैसा हालेर हात हतियार किन्ने हो भनेदेखि चाहिँ हामी दिन्छौँ भन्नेसम्म चाहिँ अहिले पछिल्लो भनाइ चाहिँ राष्ट्रपति ट्रम्पको चाहिँ छ होइन।
हजुर।
अब अमेरिकाले पनि पहिलाको जस्तो चाहिँ खुलेर
त्यो त व्यापारिक मानसिकताको कुरा आयो, उसले सहयोग नगर्ने, हामी बेच्न चाहिँ बेच्छौँ हतियार भन्ने कुरा नै आयो।
युरोपले पैसा तिर्ने हो भने हामी युक्रेनलाई हतियार दिन्छौँ भन्ने चाहिँ बाहिर आएको छ। अब त्यो अन्तर्गत कति हतियार गयो त्यो चाहिँ बाहिर आइसकेको छैन।
हजुर। अब नि जर साहब, जस्तो नाटो विस्तार हुँदाखेरि रुसलाई खतरा के? कुनै पनि देश कुनै सुरक्षा छाताभित्र छिर्ने वा नछिर्ने भन्ने त उसको सार्वभौमिकताको विषय भयो फेरि।
रुसलाई खतरा चाहिँ होइन, यस्तो हुन्छ कि तपाईँको यो अब हामीले हेर्दाखेरि चाहिँ एउटा राष्ट्रिय स्वार्थ जुन हामी भन्छौँ हरेक देशको होइन, राष्ट्रिय स्वार्थ भनेको चाहिँ कतिपयको चाहिँ आफ्नो सीमाभित्र आफ्नो सीमाको सुरक्षा मात्रै हुन्छ होइन।
हजुर
अब शक्तिशाली देशहरूले चाहिँ आफ्नो सीमाभन्दा बाहिर पनि आफ्नो राष्ट्रिय स्वार्थ उनीहरूले हेरिराखेका हुन्छ होइन।
हजुर
अब युरोपकै अब बलियो हुँदै गएर नेटो बलियो भयो भनेदेखि चाहिँ कुनै पनि बेला चाहिँ अब रसिया कमजोर भयो भने चाहिँ हमला गर्न सक्ला, हाम्रो सुरक्षा हुँदैन भन्ने एउटा चाहिँ भय रुसले चाहिँ व्यक्त गरिराखेको छ। त्यो भय चाहिँ कतिको वास्तविक हो, युरोपले साँच्चैकै रसियामा चाहिँ हमलै गर्न सक्छ त गर्ला त भविष्यमा गएर भन्ने एउटा चाहिँ छुट्टै कोणबाट चाहिँ हेर्नुपर्ने चाहिँ हुन्छ त्यो होइन। तर अब अहिले हेर्दाखेरि चाहिँ रसियाले यसरी चाहिँ भाष्य बनाएको छ कि नेटोको चाहिँ हाम्रो बोर्डरसम्म आउनु भनेको चाहिँ त्यो हाम्रो बाँच्न पाउने अधिकारको विरुद्ध नै खतरा भयो।
हजुर
त्यो एक्जिस्टेन्स थ्रेट भनेको त्यही नै हो, बाँच्न पाउने अधिकारको विरुद्धमा नै त्यो ठुलो खतरा भयो भन्ने छ। तर के भने अहिले जुन युक्रेनसँग युद्ध भइरहेकै अवस्थामा उता माथि चाहिँ दुईटा देशले चाहिँ स्विडेन र उनीहरू दुईटा देशले चाहिँ सदस्यता लिइसक्यो फेरि नेटोको। फेरि
हजुर हजुर। अब नि जज साहब, जस्तो रसियालाई चाहिँ भविष्यमा त्यो हुन सक्ने खतराको कारण चाहिँ विगतको नजिर सोभियत सङ्घकालीन समयको विघटनको बेलाको धङधङ्गी वा त्यो बेला भोगेको पीडा वा हार र सोभियत सङ्घ विघटन हुनुपर्दाको अवस्थालाई लिएर हो कि अरू केही हो त्यो डराउनु पर्ने कारण?
एउटा चाहिँ यो बेला बेलामा चाहिँ अहिलेको राष्ट्रपति अब झन् झन्डै 22-25 वर्ष हुन लागिसक्यो त्यो पदमा बसेको होइन, सत्तामा बसेको भनौँ न, कहिले राष्ट्रपति कहिले प्रधानमन्त्रीको रूपमा।
हजुर, हो हो, त्यो त 1998देखि जोड्नु पर्यो।
अनि उहाँ
हजुर
सत्तामा आइसकेपछि जुन सोभियत सङ्घ विघटन भएर एकदमै कमजोर अवस्थामा पुगेको थियो, अहिले बिस्तारै उठाएर चाहिँ एउटा शक्तिकै रूपमा चाहिँ फेरि त्यो प्रस्तुत भइराखेको छ, आफू उभिराखेको छ। रुस यो खास पुटिनको नेतृत्वमा चाहिँ त्यो भइराखेको छ र उसले बेला बेलामा चाहिँ खास के भने त्यो फेरि पूर्व सोभियत गणराज्यहरूलाई चाहिँ एकताबद्ध गराउने एउटा भिजन भनौँ, एउटा सपना चाहिँ देखेको छ।
हजुर
यो कुनै न कुनै रूपमा चाहिँ यो गर्न खोज्दैछ। यदि युक्रेनमाथि पुरै विजय भयो भनेदेखि त त्यहाँ मात्रै सीमित हुँदैन, युरोपका अरू ससाना देशहरूमा पनि तुरुन्तै हमला हुन्छ। त्यसकारण चाहिँ युरोप चाहिँ एकदमै पनि रसियाको थ्रेट, रसियाको खतरामा चाहिँ अहिले त्यो घेराभित्र परेको छ भन्ने चाहिँ युरोपियनहरूको भाष्य हो होइन, उनीहरूको भनाइ हो त्यो चाहिँ।
हजुर हजुर
अब हामीले झट्ट हेर्दाखेरि चाहिँ कस्तो भने अहिले शक्तिशाली हुँदै गइसकेपछि भारतले चाहिँ उही पहिलाको मौर्य एम्पायरको चाहिँ अशोकाको नक्सा गराए जस्तो उसले पनि त्यो सोभियत एम्पायरको चाहिँ जुन भूभाग छ त्यो सपना देखेको हुनसक्छ। त्यो धेरैले त्यही नै भन्छन् होइन, अब पश्चिमा विश्लेषकहरूले त्यही नै भन्छन्, हामीले अब मान्ने नमान्ने अरू कुरा छ होइन।
हजुर हजुर
अब यदि त्यो हो भनेदेखि चाहिँ युरोपले त्यसलाई खतरा मान्छ, अब नेटोको एक्सपेन्सनलाई चाहिँ रसियाले खतरा मान्छ भनेको यो चाहिँ क्ल्यास अफ इन्ट्रेस्ट भन्छ नि, त्यो स्वार्थको चाहिँ यहाँ
हजुर। अब यो जज साहब, यहाँ बिचमा जस्तो हामीले रसिया वा युरोपको आँखाबाट पनि नहेर्ने र युक्रेनको आँखाबाट पनि नहेर्ने वा अमेरिका आँखाबाट पनि नहेर्ने भएर हामी फुत्त बाहिर निस्केर बिचबाट एउटा स्वतन्त्रकोबाट नेपालको दृष्टिकोणबाट अथवा स्वतन्त्र तपाईँ एउटा विज्ञको रूपमा हेर्दा चाहिँ यो के कारण देखिन्छ?
नेपालको दृष्टिकोणबाट हेर्ने हो भने
यहाँ खास कहाँ कमजोरी कहाँबाट भएको छ, गडबडी कहाँ छ, अथवा डर त्रासको इस्यु मात्रै हो या अरू केही?
गडबड चाहिँ यस्तो हो, गडबड चाहिँ नेटोको एक्सपेन्सन हुने बित्तिकै रसियामै हमला गर्छ भन्ने चाहिँ मलाई पनि खासै लाग्ने थिएन होइन। तर अहिले चाहिँ खास के भने जुन युक्रेनको राष्ट्रपति चाहिँ पुरै पश्चिमा अब भनौँ न नेटो युरोपियन युनियनको सदस्य तुरुन्तै बन्ने त्यो प्रोसेस पनि सुरु भइसकेको छ क्यारे।
हजुर
अब नेटोको पनि सदस्य बन्ने जुन उसले चाहिँ अभिलाषा देखायो, अरू गणराज्य भन्दा पनि त्यो ब्ल्याक सीमा जाने जुन रुट छ, बाटो छ, त्यो बाटोको हिसाबले पनि होइन, अब त्यो चाहिँ युक्रेनको डोमिनेसनमा छ, त्यही भएर उसले क्राइमिया तुरन्तै लिएको कारण त्यो पनि हो होइन।
हजुर हजुर
अब अर्को चाहिँ रसियन भाषीहरू पनि त्यो इलाकामा त्यो क्रिमिया र डनबास रिजनमा धेरै सङ्ख्यामा बस्ने भएको हुनाले त्यो स्वार्थको एउटा कारण पनि हो। अर्को चाहिँ के भने यो एउटा युरोपले एउटा लेसन पनि सिकाउनु पनि हो। वास्तवमा तिमीहरूले चाहिँ यदि हामीलाई चाहिँ नेटो एक्सपेन्सन गर्यो भनेदेखि चाहिँ हामी यो सहँदैनौँ होइन, हामी चाहिँ त्यसको रेजिस्ट गर्छौँ, हामी त्यसको लागि युद्ध पनि जान तयार छौँ भन्ने एउटा सन्देश पनि हो। तर हामी नेपालको दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ म चाहिँ के देख्छु, म जहिले पनि हेर्नु, म चाहिँ खासै विश्लेषक भन्दा नि म त सैनिक एउटा अधिकृत पनि हो होइन।
हजुर
हामीले चाहिँ सानो देशको सैनिक अधिकृत भएको नाताले चाहिँ हामीले हेर्दाखेरि चाहिँ जहिले पनि सानो देशले चाहिँ युद्ध कसरी लडिराखेको होला भन्ने दृष्टिकोणले हामी हेर्छौँ, किनभने हामीले पनि त्यो सिक्नुपर्ने हुन्छ नि नेपालले पनि। अब जस्तो भनौँ न, रुस चाहिँ अमेरिका पछिको पहिलो शक्ति राष्ट्र हो, दोस्रो शक्ति राष्ट्र हो अहिले सैनिक दृष्टिकोणले होइन।
हजुर
अब युक्रेन चाहिँ उसको तुलनामा एकदमै कमजोर सानो देश हो, अब सैनिक हिसाबले झन् धेरै कमजोर छ ऊ होइन। अब त्यो हुँदाखेरि पनि एउटा सार्वभौम देशले चाहिँ यसरी ठुलो देशले युद्ध थोपर्यो भने 7 दिनभित्रै युद्ध यो युक्रेनलाई गाप्छु भनेर युद्ध लडायो। सुरुमा उसले सबैले त्यही भन्थ्यो, 7 दिनभित्रै, 7 दिनको प्लान हो खास होइन।
हजुर
तर युक्रेनले आज त्यस 3 वर्ष नाग्दाखेरि पनि तपाईँको चाहिँ झन् झनै 20%, अहिले बिबिसीको लेटेस्ट रिपोर्ट अनुसार चाहिँ 20% मात्रै भूभाग कब्जा गरेको छ भन्छ। त अहिले चाहिँ त्यो किएभ जाने जुन एउटा चाहिँ नजिकको बाटो छ त्यो चाहिँ झन् झन् 10 किलोमिटर जति चाहिँ अहिले विगत केही दिनमा चाहिँ रसियन आर्मीले चाहिँ त्यो बढी कब्जा गर्न सफल भएको छ। अहिले जमिनमा चाहिँ त्यो देखेको छ होइन।
हजुर।
अब तर के भने रुस जस्तो शक्तिशाली देशसँग युक्रेन जस्तो कमजोर देशले कसरी लडिराखेको होला, त्यसबाट हामी साना देशहरूले के सिक्नुपर्छ भनेर हामी सैनिक दृष्टिकोणले चाहिँ त्यसरी हेर्छौँ होइन।
तर त्यो त यो त फेरि सर्फेसियल कुरो हो, त्यहाँ त स्याडो बक्सिङ चलिरहेको छ। युक्रेन लडेको भन्दा पनि त्यहाँ त अमेरिका इभन अहिले ट्रम्प आए पछाडि केही सफ्ट कर्नर छ, नभए त रेडिकल हार्ड हार्डली अमेरिका पनि इन्डाइरेक्टली लडेकै, युरोपहरू त लडिराखेकै छन्।
त्यो त हो, त्यो त्यो त यस्तो हो, तपाईँको त्यो अमेरिका र युरोपले उसलाई सपोर्ट नगरेको भए त यो 7 दिनमा, त्यो 7 दिन होइन, बढीमा एक महिनामा त कब्जा पनि गरिसकेको हुन्थ्यो होला होइन।
हजुर
अब पुरै इन्टेलिजेन्स दिएको छ अमेरिकाले, बाइडेनको पालामा त सबै दिएको हो। अब इन्टेलिजेन्स अब त्यहाँ दिनुपर्ने लिटल भनौँ जे होस्, अमेरिकन युरोपियन देशका फौज चाहिँ त्यहाँ गएको छैन अहिलेसम्म होइन। अब पछाडि बसेर सपोर्ट गरेर तर फ्रन्ट लाइनमा चाहिँ गएको छैन। फ्रन्ट लाइनमा गएको भए त त्यहाँ कि पिओडब्लु कब्जा गरेर कि भने लास देखाएर चाहिँ रुसले त्यहाँ ठुलो उसले एक्सपोजै गरिसकेको हुन्थ्यो होइन।
हजुर।
त्यो चाहिँ भएको देखिँदैन। सेना चाहिँ फ्रन्ट लाइनमा चाहिँ गएको छैन, तर पछाडि बसेर टेक्नोलोजिकल सपोर्ट, इन्टेलिजेन्स सपोर्ट, पैसा, अब हात हतियार त्यो नदिएको भए त लड्न सक्दै सकिन्थेन नि। त्यो त स्पष्ट छ त्यो चाहिँ होइन। त्यो उनीहरूको एक प्रकारले हेर्ने हो भनेदेखि अहिले तपाईँले दुईवटा सुपर पावर अमेरिका र चिनलाई मान्ने हो भने त रुस पनि अहिले त मोटामोटी एक प्रकारले पक्षीको रूपमा देख्छु म त।
हजुर हजुर।
युक्रेन पनि पश्चिमा देशको पक्ष। खास युद्ध भनेको त अहिले चिन र अमेरिकाको चाहिँ त्यहाँ भएको हो कि भन्ने पनि भन्न मिल्छ। तपाईँ रसिया र वेस्टर्न होइन कि चिन र वेस्टर्नको बिचमा भएको कि भन्ने पनि मिल्छ। किनभने
टेक्निकल्ली ट्रायल भइराखेको, टेक्नोलोजीको ट्रायल।
अहिले धेरैले के भन्छ भने तपाईँको चाहिँ जुन अहिले चाहिँ ड्रोन बनिरहेको छ चिनमा होइन, जुन हात हतियारको लागि चाहिने टेक्नोलोजिकल जुन स्पेयर पार्ट्सहरू चाहिँ चिनले नदिएको भए, चिनले चाहिँ रसियन तेल चाहिँ सस्तोमा नकिनिदिएको भए त्यो अहिले चाहिँ त्यो युद्ध त्यो आर्थिक व्ययभार जति बढ्छ धान्न सक्ने थिएन। त्यस कारणले चिनले गर्दा नै त्यो युद्ध धान्न सक्यो भन्ने पनि हामी भन्न सक्छौँ। त्यस कारणले चाहिँ यहाँ हेर्छ अलिकति ब्रडली अलि आकाशबाटै हेर्ने हो भनेदेखि चाहिँ अब हामीले भविष्यमा गएर पनि दुईवटा देशको चिन र अमेरिकाको बिचमै कन्फ्रन्टेसन हुने हो। अहिले पनि मोटामोटी चाहिँ त्यो भन्न मिल्छ, हेर्नुहोस्, त्यो नमिल्ने पनि होइन है। रसिया र पश्चिमा भन्नको बिचमा भन्न पनि मिल्छ, चाइना र पश्चिमाको बिचमा भन्न पनि मिल्छ, अमेरिकाको बिचमा, नेटोको बिचमा भनौँ न।
अब चाहिँ जर साहब जस्तो आजको दिनको यो पृष्ठभूमि र यतिसम्मको विषय बुझाइसकेपछि अहिलेको सिनारियो अब के होला भन्ने छ, किनकि अस्ति पुटिन र ट्रम्पको भेटवार्ता, त्यसपछि सकारात्मक कुरा, फेरि अमेरिकाले युक्रेनको सुरक्षा ग्यारेन्टी गरिदिने, नाटोमा सहभागी नहुने, क्राइमिया चाहिँ रुसलाई नै छाडिदिनु पर्ने लगायतका जो विषय आएका छन् र यो विषय पछाडि सारा युरोपियन नेताहरूसहित नै वासिङटन डिसीमा जेलेन्स्की सहितको ट्रम्पसँगको मिटिङ पनि चलिरहेको अवस्था छ। यसले के यो कुन मोडमा पुगेको हो र अब के हुँदैछ? यदि अमेरिकाको यो दबाव जो सार्वजनिक भएको छ यो नै हुने भने युक्रेनले त अस्ति नै हात उठाइदिएको भए हुने रहेछ भन्ने कोड पनि छ फेरि।
अब अमेरिकाको दबाब चाहिँ के हो, अब अहिले जस्तो अहिले मर्न चाहिँ फेरि युक्रेनले जमिनमा चाहिँ उसले धेरै गुमाएको र हारेको भए पनि मान्छे चाहिँ रसियाको चाहिँ अहिले 10 लाख मृतक अथवा घाइते भन्ने चाहिँ एउटा फिगर छ होइन।
हजुर
त्यो हुनाले क्षति चाहिँ रुसपट्टि पनि व्यापक भएको छ, जमिनमा चाहिँ भूमि चाहिँ अर्काको गाभे पनि क्षति चाहिँ उसको पनि व्यापक छ होइन।
हजुर
अब त्यो हुनाले चाहिँ यो दुइटालाई चाहिँ तिमीहरू दुवैतर्फ प्रशस्त मान्छे दैनिक मरिराखेको छ, यो मर्ने काम रोक्न पर्यो भन्ने चाहिँ ट्रम्पको चाहिँ ऊ चाहिँ अहिले पिस मेकरको उसमा चाहिँ उदाउनको लागि पनि अब त्यो उसले खास पक्रेको चाहिँ केमा छ भने धेरै दुवैतर्फ धेरै मान्छे मरे मरे छ, सहर ध्वस्त भइरहेको छ, म यो रोक्न चाहन्छु भन्ने उहाँको मेन अहिले बाहिर सतहमा आएको इन्ट्रेस्ट भनेको युद्ध रोक्ने हो एक नम्बरमा होइन। अब यो त्यसपछि युद्ध रोक्ने भइसकेपछि अब त्यसको लागि चाहिँ जमिन स्वाप भनौँ न, एकले अर्कालाई चाहिँ के कति कन्सेसन दिने होइन। अब युक्रेनको जमिन कति रसियाले लिने, कति लिएको मध्ये कति छोड्न सक्छ सक्दैन भन्ने एउटा चाहिँ त्यो बार्गेनिङ ट्रम्पले चाहिँ युक्रेनको राष्ट्रपति र युरोपियन नेताहरूलाई चाहिँ व्हाइट हाउसमै बोलाउनु भएको छ होइन।
हो हो।
अब त्यहाँ वार्ता हुँदाखेरि चाहिँ अब रुसको पोजिसन के हो त, त्यो उनीहरूको क्लोज मिटिङमा भएको कुराहरू त्यो ट्रम्पले राखी
त्यो त सार्वजनिक रूपमा ट्रम्पले सोसल मिडिया ट्रुथ सोसल मार्फत सार्वजनिकै गरिसके। युक्रेनले यदि जेलेन्स्कीले यो युद्ध अन्त्य गर्न चाहन्छन् भने नाटोमा सहभागी नहुने र क्राइमिया छोड्नुपर्ने भनेर त उनले पूर्व घोषित गरिदिइसके, जो स्वीकार्न सम्भवतः युक्रेन अहिलेसम्म तयार छैन।
त्यो गरी
अमेरिकाको त्यो शर्त नस्वीकार्ने नि युद्ध नरोकिने भयो, अमेरिकी फन्डहरू रोकिने होला, सहयोग रोकिने होला, हतियारमै पैसै तिरेर भए पनि किन्नलाई भोलि वञ्चित हुने होला। यो त धेरै चिज आइलाग्ला, के हुन्छ त अब?
होइन। यो युरोप र रुसको चाहिँ, युरोप र युक्रेनको चाहिँ एउटा पोजिसन म के देख्छु भने ठिक छ ल, अहिले केही जमिन चाहिँ तपाईँले भने जस्तो क्रिमिया चाहिँ रुसलाई दिएर पिस ट्रिटी भयो भने भोलि युक्रेनको फेरि युद्ध हुँदैन, फेरि युद्ध सुरु गर्दैन भन्ने ग्यारेन्टी के छ? त्यस कारण यो युक्रेनको चाहिँ सेक्युरिटी ग्यारेन्टी हुनुपर्छ भन्ने चाहिँ, सेक्युरिटी ग्यारेन्टी भन्ने चाहिँ अहिले युरोपको र युक्रेनको चाहिँ एउटा उनीहरूको स्ट्यान्ड चाहिँ त्यो देखिन्छ होइन।
हजुर
अब त्यो स्ट्यान्डको विषयमा चाहिँ अब अमेरिकाले जिम्मा लिनु पर्यो रुसपट्टिको पट, किनभने अब युरोपियनहरूले पनि रुसलाई त्यति विश्वास गर्ने अवस्था छैन अहिले चाहिँ।
हजुर
ट्रम्प चाहिँ अमेरिकाले नै म दुवैतिरको जिम्मा लिन्छु भन्ने स्थिति आएर केही भूभाग गुमायो भने सायद अब यस्तो छ नि तपाईँको युक्रेनले अहिले केही ल म लड्छु भन्यो भने पनि उसलाई पनि युरोपियनको साथ नभएर लड्न सक्दैन नि त।
हो
युरोपियनहरूले पनि यति गुमाएर चाहिँ शान्ति सन्धि गरौँ भनेर दबाब दियो भनेदेखि त युक्रेनको भाग्ने ठाउँ म देख्दिनँ होइन।
हजुर
अब अमेरिकाको दबाब दियो, तर त्यो दबाब चाहिँ इयुलाई पनि मन परेन, युक्रेनलाई पनि मन परेन भने चाहिँ फेरि युद्ध हुन सक्ने सम्भावना म देख्छु।
हजुर।
अब तर के भने सेक्युरिटी ग्यारेन्टी चाहिँ अब फेरि कतिपय
तर अमेरिकाले यदि सेक्युरिटी ग्यारेन्टी लिइदिन्छ भने म स्वीकार्न तयार छु भनेर पुटिनले भनेछन्, जो कुरा न्युयोर्क टाइम्सले सार्वजनिकै गरिसक्यो होइन।
नेटोको तर्फबाट चाहिँ अब नेटो एक्सपान्सनको कुरा हो, नेटोको तर्फबाट चाहिँ नेटो एक्सपान्सन हुँदैन, नेटोले चाहिँ रुसमा हमला गर्दैन होइन। अब भोलि जुन आज
र अमेरिकाले सुरक्षा ग्यारेन्टी युक्रेनकै पनि लिन्छ भने म तयार छु भनेर त पुटिनले स्वीकारेको विषय आयो।
हो त्यस्तो स्वीकारेको छ भनेदेखि चाहिँ अब सँगै बसेर उनीहरूले चाहिँ त्यसलाई कसरी चाहिँ फर्मलाइज गर्ने, त्यसलाई कसरी सन्धिमा चाहिँ राख्ने र अनि त्यहाँ जब भोलि तपाईँको चाहिँ दुईतिर चाहिँ अब त्यहाँ प्रायः चाहिँ दुवैतिर फौजहरू कसरी तैनात गर्ने, बिचमा चाहिँ जुन हामी चाहिँ नो म्यान्स ल्यान्ड भन्छौँ त्योलाई अन्तर्राष्ट्रिय कुन कुन देशले चाहिँ त्यहाँ मोनिटर गर्ने, यस्तो प्रावधानहरू डिटेलमा क्यालकुलेसन हुन बाँकी छ नि त। अब यो कुरामा अग्री भयो भने त्यो दुवै देशले चाहिँ युद्ध नगर्न चाहिँ त्यहाँ ग्यारेन्टीलाई पनि त त्यहाँ मोनिटरिङ सिस्टम हुनु पर्यो होइन। मोनिटरिङ सिस्टमको लागि चाहिँ त्यहाँ कुन कुन देशको फौज दुवैले चाहिँ विश्वास गर्ने फौजहरू त्यहाँ तैनात हुनु पर्ला, अब्जर्भरहरू तैनात हुनु पर्ला। फेरि अब तपाईँको अमेरिकाले फेरि युक्रेनसँग चाहिँ त्यो रेयर अर्थ मटेरियलमा पनि ट्रिटी गरिसकेका हुनाले उसले पनि त्यो त्यहाँ काम सुरु गर्यो भने चाहिँ अमेरिकन ठेकेदारहरू पनि त्यहाँ जाने भएको हुनाले त्यसको पनि सुरक्षाको विषयवस्तु सबै चिज चाहिँ हुने त्यहाँ आउने भएको हुनाले यो सबै समग्रमा चाहिँ छलफल भएर चाहिँ अलिअलि अलिअलि जमिन नगुमाइकन त यो पिस एग्रिमेन्ट हुने सम्भावनै छैन।
भनेपछि युक्रेनले जसरी पनि यो जमिन गुमाउनै पर्ने सिचुएसन छ त्यसो भए।
रुसले चाहिँ केही न केही जमिन नदिकन त अब यस्तो हो नि त, हामीले पनि त जस्तो पहिला गुमाएकै हो 1815-16मा होइन।
हजुर
यो अहिले पो उनीहरूको युक्रेनले चाहिँ अहिलेको 21औँ शताब्दीमा अब पश्चिमा देशहरूको नजिक भएको हुनाले उसले चाहिँ पश्चिमा देशको सहयोग लिन सकेको हुनाले अहिले कमसेकम उसको पछाडि चाहिँ त्यत्रो शक्ति छ र यो यस्तो किसिमको वार्ताहरू भइरहेको छ होइन। हाम्रो त पहिला त कोही पनि थिएन नि त, हामी त नेपाली एकातिर बेलायती साम्राज्य अर्कोतिर थियो नि त होइन।
हजुर
त्यस्तो अवस्थामा पनि हामीले चाहिँ सन्धि गरेको हो।
हजुर।
त्यस कारण चाहिँ अब जितिसकेको जमिन फेरि फिर्ता लिने भनेको चाहिँ अर्को 5-10 वर्ष लड्नुपर्ने हुन्छ। त्यही पनि अमेरिकाले फेरि हात हतियार दिने, युरोपले पनि हात हतियार दिनुपर्ने स्थिति हुन्छ होइन। त्यो कति समयसम्म त्यसलाई चाहिँ टिकाउन सकिन्छ युद्धलाई भन्ने पनि छ। अब मेरो विचारमा केही
त्यसो भए अब के त युक्रेन अहिले ट्रम्पले जो शर्तहरू सार्वजनिक गरिदिएका छन् त्यो स्वीकारेर अघि बढ्न सम्भव होला? त्यो नस्वीकारिकन उसलाई कुनै धर छ त त्यसो भए?
अब जमिन केही न केही नगुमाइकन त शान्ति सन्धि हुने सम्भावना छैन रुससँग युक्रेनको। तर कति गुमाउने भन्नेमा चाहिँ बार्गेनिङ यो दुईटा अमेरिका र युरोपले अहिले चाहिँ दुवैतिर चाहिँ भनौँ न अब ट्रम्पले चाहिँ फेरि यो आजको मिटिङपछि यो युरोपियन नेता र जेलेन्स्कीसँगको मिटिङपछि म फेरि रुससँग पनि फेरि युक्रेनसँग पुटिनसँग भेट्छु भनेको छ नि त है, त्यो एउटा भनेको छ नि त हो।
ओहो हजुर
अब यो आजबाट चाहिँ एउटा चाहिँ खाका तयार भयो भने एउटा चाहिँ मोटामोटी यतिसम्म गुमाउन तयार होइन, यतिसम्म चाहिँ लेनदेनमा तयार, भूमि चाहिँ साटासाटमा चाहिँ तयार भयो, दुवै पक्ष तयार भयो भने अनि फेरि मेरो विचारमा चाहिँ ट्रम्पको छिट्टो भ्रमण चाहिँ फेरि रुसमै पनि हुनसक्छ अथवा अरू कुनै तेस्रो देशमा भएर चाहिँ स्थितिमा जान पनि सक्छ।
हजुर
अहिले सबैभन्दा तपाईँको चाहिँ अहिले रुसको चाहिँ अर्को एउटा इन्ट्रेस्ट चाहिँ देखियो नि त अस्ति त्यहाँ अलास्कामा भिजिटमा चाहिँ के भने अब उसले चाहिँ अमेरिकासँग चाहिँ नर्मल सम्बन्ध कायम राख्न खोज्यो। अहिले युद्धको उनीहरू त एकदम शत्रुताको सम्बन्ध छ होइन रुस र अमेरिकाको बिचको बाइडेन एडमिनिस्ट्रेसनदेखि नै अझ पहिलेदेखि नै।
हो
अब त्यसलाई चाहिँ कसरी नर्मल गर्ने, कसरी चाहिँ व्यापार चाहिँ नर्मल व्यापार चाहिँ सुरु गर्ने रुस र उसको बिचमा भन्ने चाहिँ अर्को दुईटा देशको बिचको सम्बन्ध सुधारमा पनि जोड गरेको हुनाले त्यसलाई समेत ध्यानमा राखेर रुसले पनि अलिकति जमिन छोड्यो भनेदेखि चाहिँ अब त्यसमा युरोपले मानिदियो भनेदेखि चाहिँ युरोप तपाईँको युक्रेन भनेको त युरोपले सपोर्ट गर्ने भने त युक्रेन भनेको त के पनि होइन नि त अहिले त।
हजुर हजुर। अब मेरो अन्तिम र अहम प्रश्न चाहिँ हजुर
जेलेन्स्कीले पनि अहिले जे बोलिराखेको छ त्यो जेलेन्स्कीले बोलेको भनेको युरोपियन नेताहरूको पनि भाषा हो नि त, त्यो त मिलेर बोलेको हो नि त उनीहरू त।
हो, त्यो त संयुक्त रूपमा उनीहरू भेट्न जानुले पनि यसलाई सम्पुष्टि त गरिदिनै हाल्यो। अब अन्तिममा चाहिँ जस्तो जे विषयमा उठाउन खोज्दै थिएँ तपाईँले अलिकति त्यसलाई सङ्केत गरिहाल्नुभयो। बाइडेन प्रशासनदेखि इभन उतार चढावपूर्ण सम्बन्धहरू छन् अमेरिका र सोभियत सङ्घ हुँदैदेखिको बेलादेखि होइन, त्यो शत्रुतापूर्ण र एकअर्कालाई शत्रु ठान्ने देशहरूको रूपमा परिचित यी देशमा आज चाहिँ रुस फेरि अमेरिकालाई विश्वास गरेर ठिक छ तिमीले बरु युक्रेनको सुरक्षा लिइदेऊ भने मलाई टाउको दुखाइ छैन, नाटो आउनु भएन भन्ने शर्त स्वीकार्ने हदमा किन पुग्यो त? रुस अमेरिकालाई विश्वास गर्ने तहमा किन पुग्यो?
रुस अमेरिकालाई विश्वास गर्ने तहमा पुग्नुको प्रमुख कारण चाहिँ पुटिन र ट्रम्पको बिचको सम्बन्ध प्रमुख कारण हो। हेर्नुहोस्, दुईटा नेताको बिचको सम्बन्ध राम्रो नभइकन दुईटा देशको बिचको सम्बन्ध राम्रो हुँदैन होइन, एउटा त्यो।
हजुर
अनि फेरि ट्रम्पको श्रीमती चाहिँ रसियन भाषा बोल्ने अथवा पूर्वी युरोपकै भएको हुनाले चाहिँ अहिले धेरैले चाहिँ के भन्छ भन्दाखेरि यो पुटिनसँगको सम्बन्ध सुधारमा चाहिँ मेलानिया ट्रम्पको पनि हात छ भनेर चाहिँ भन्छन् होइन।
हजुर
त्यस कारण एउटा श्रीमतीको कारण, उसको आफ्नो पहिला व्यापारिक रुससँग व्यापारिक कारण होइन, त्यो सबै कारणले चाहिँ उसको पुटिनसँग चाहिँ छुट्टै किसिमको सम्बन्ध छ।
हजुर
अब दुईटा देशको नेताको बिचमा चाहिँ सम्बन्ध सुध्रिने बित्तिकै देशको सम्बन्ध सुध्रिन्छ। अहिले यो अब ट्रम्पको चाहिँ अब पहिलो वर्ष बल्ल आदि भयो होइन, अब 3.5 वर्ष बाँकी छ। 3.5 वर्षमा रसिया र अमेरिकाको सम्बन्ध चाहिँ यदि पुटिनले सुधारिदियो भने अर्को चाहिँ फेरि डेमोक्रेटिकै लिडर राष्ट्रपति भयो भने पनि त्यो सम्बन्धलाई फेरि त्यसले चाहिँ फर्काउन सक्दैन नि त। एउटा तहमा पुगिसकेपछि त्यसलाई त्यो निरन्तरता जानमा जान्छ। त्यस कारण यो मौका हो रुसको लागि पनि होइन।
हजुर
सायद उसले यो मौका चाहिँ नगुमाउन पनि सक्छ। अहिले यो अहिलेको जुन तहमा अहिलेको वार्ता पुगेको छ त्यो वार्ता चाहिँ अहिले कोल्याप्स भयो भनेदेखि चाहिँ तपाईँको युद्ध स्योर हुन्छ र फेरि तपाईँको चाहिँ यो वार्ता फेरि हतपत यस्तो किसिमको अवस्था सिर्जना हुने सम्भावना कम छ।
हजुर। मानव यो कोल्याप्स भयो भने अमेरिकाले युक्रेनलाई सहयोग गरि नै रहन्छ?
सहयोग भन्नाले चाहिँ अब एउटा मलाई चाहिँ कस्तो लाग्छ भने तपाईँको चाहिँ अब युरोपसँग सम्बन्ध नराखिकन अमेरिका पनि सुख चाहिँ छैन होइन। अब पैसा आफूले खर्च गर्दैन, युरोपले पैसा दियो भने केही हात हतियार चाहिँ दिन निरन्तरता गर्छ। अहिले मैले पनि हिजोतिर यो पश्चिमा देशहरूको चाहिँ न्युज सुन्दाखेरि चाहिँ अहिले युक्रेन चाहिँ कस्तो अवस्थामा पुगेको छ भने यो 3 वर्षको लडाइँमा चाहिँ अहिले धेरै जसो हात हतियार चाहिँ आफै आफ्नो देशभित्रै बना यति मतलब तपाईँको सैनिक उद्योगहरू खोलेको छ अरे कि त्यो धेरै जसो चाहिँ आफै बनाउन सक्ने हैसियतमा पुगिसक्यो अहिले क्या। त्यो त्यतातिर पनि उसले अगाडि बढिराखेको छ होइन।
हजुर,
अनि युक्रेनलाई चाहिँ अब युरोपले पैसा दियो, युरोपसँग भएको हात हतियार दियो भने अब यो अर्को 1-2 वर्ष यस्तै यही किसिमले चाहिँ लडाइँहरू चाहिँ न उसले जित्ने न उसले जित्ने, अलिअलि कोही कहिले रुसले पेल्ने कहिले युक्रेनले बढी मान्छे मार्ने भइ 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 लिङ्गरिङ चाहिँ एक वर्ष त लिङ्गरिङ जान्छ।
यो लिङ्गरिङ भएर गइरहन्छ।
एक वर्षसम्म पनि अझ पनि रुसले चाहिँ पुरै कब्जा गर्ने सम्भावना त म पनि देख्दिनँ होइन।
हजुर
अब यो स्थिति चाहिँ अब एक वर्ष यो लम्बिनु भनेको कति मान्छे मर्ने, कति सहर ध्वस्त हुने भन्ने प्रश्न आयो नि त।
हजुर
जुन ट्रम्पले चाहिँ यसैकोलाई पक्रेको छ, उसले यो चाहिँ देख्न नचाहेको हो होइन, यसलाई पक्रेर चाहिँ उनीहरूले उसले दबाब दुवैतिर दिइराखेको छ।
हजुर हजुर
अब उसलाई फेरि नोबेल पिस प्राइज पाउने एउटा लोभ पनि अर्कोतिर कुनातिर त्यो बाँकी नै छ दिमागको एउटा कुनामा होइन।
हजुर
यो काम गरिरहँदाखेरि उसको ध्यान चाहिँ त्यहाँ पनि छ।
हजुर।
त्यस कारण चाहिँ जसरी दुवैतिर जसरी दियो पनि अमेरिकाले गुमाउने केही नै होइन, जमिन त अमेरिकाले गुमाउने होइन, गुमाएर युक्रेनले गुमाउने हो होइन।
जम्मा जम्मी त्यही नोबल प्राइज तपाईँले भने जस्तो त्यसमा हत्या हुनसक्छ।
त्यसको लागि चाहिँ दबाब म्याक्सिमम् दिएर एउटा बिन्दुमा चाहिँ एग्रिमेन्ट गराउनु पनि सक्छ। तर पनि अहिले एग्रिमेन्ट भएन भने तपाईँ अब एक वर्ष कम्तीमा एक वर्ष त लडाइँ स्योरै फेरि जारी नै हुन्छ। त्यसमा बिचमा फेरि वार्ता हुने सम्भावना अमेरिकी त्यो विदेश मन्त्रीले पनि हिजो भनेको सुनेको थिएँ।
ए
अब अहिले यसबाट चाहिँ पछाडि फर्क्यो भनेदेखि चाहिँ अथवा यहाँ कुनै डिल हुन सकेन भने अर्को एक वर्ष त यो अब तुरन्त फेरि अर्को यसरी फेरि ट्रम्पले चाहिँ पुटिनलाई भेट्ने फेरि वार्ता हुने भन्ने सम्भावना त तुरन्तै हुँदैन।
हस् जर साहब, यो तपाईँको महत्त्वपूर्ण समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् भूपालजी, धन्यवाद तपाईँको अवसरको लागि, दिनुभएको अवसरको लागि।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।